यस्तो बिजोग छ यहाँ, यहाँदेखि फोन झऱ्यो भने चाहिँ तल पुग्ने हो एकैचोटि। हेलमेट चाहिँ तिर है, बाइक गइदिएर झोला बोकाइरहेछ मलाई, गरौँ न गरौँ झोला छ। म ढक्कै तमरको माथि छु। यस्तो छ है तमर, यतापट्टि चाहिँ यस्तो छ।
यहाँ अरू बाइक त क्या ठोकाउँदो रहेछ है। दुईमा कुदाउँ न हौ।
ए यस्तैमा कुदाएको नि मैले
कस्तोमा यसमा चाहिँ अलिकति रडहरू ठुलो छ कि, त्यसले गर्दा अलिकति हल्दै हल्लाउँदो रहेछ क्या यसले चाहिँ। कसरी हल्लिएको क्या?
साइड पुरै सानो रहेछ।
ओए किन आज अप्ठ्यारो लागिरहेको? अस्ति त सल्लो लागेको त के भएको क्या आज हल्यो क्या दुईजना वेट धेर भएर पुल कस्तो हल्लिरहेको छ अरे देख्यौ?
रोके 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 रोके
बिस्तारै जाउँ न। आमा पुल हल्लिँदा यस्तो हुन्छ, अनि कोसीमा त झन् अप्ठ्यारो हुन्छ होला त।
पुरै हल्लिन्छ त नि।
अनि त्यो त हो कि अस्ति त कस्तो सुई सुई गएको थिएँ त म।
यो पुल तरियो, छतर जोरपाटी सकियो।
तर
हामी त खोलाइबाट नि यहाँ त।
अहिले धनकुटा नगरपालिका चाहिँ सक्यो है, छतर जोरपाटीमा टेक्यौँ।
यो छतर जोरपाटी हो र
अँ उता धनकुटा नगरपालिका।
हिलो छ मुनि।
त्यो पानीको चिसो खुट्टामा पर्दा नि कति शीतल हुन्छ।
यो बाटो जस्ता जस्तै रहेछ, अझै सानो भएछ,
सानो पहिला ठुलो थियो,
घाँसहरू पनि रहेछ।
क्या दामी पानी छ।
ए होटलहरू के मतलब
अब यो कोसीको नि हल्लिन्छ होला पुल त।
हल्लिहाल्छ झन् लामो छ।
हिजो अस्ति सुई सुई आएको थियो, सुई सुई गएको थिएँ क्या म, त्यो धेर गरौँ भएर हल्लिँदो रहेछ। अब यार लास्ट अनब्यालेन्सिङ पो भयो। ए साथी उता हामी यो त मर्को पुल भनेर यताको छ। कतादेखि छिर्दै थियो अघि?
खोइ कहाँबाट होइन, तलबाट हो।
यताबाट होला, यताबाट होला। दिदी उयो अगाडि जाने बाटो यहाँदेखि हो?
तल
ए हो,
हामी चाहिँ अरुणको तिरै तिर जाँदैछौ।
अरू होइन, तमरको।
ए तमर, सरी सरी काइ। यो चाहिँ झोलुङ्गे पुल तमर।
हामी चाहिँ पुरानो पहिलेको उयो हेर्नु गएको के अरे घिर्नी।
अब कस्तो उडिरहेछ पानी।
हामी घिर्नी जाने हो, तर कताबाट जाने यार बाटो त
त्यो घिर्लिङ हेर्ने भन्ने कुरो चाहिँ नि
मन जागेर आएको हो।
कृष्णजीको चाहिँ नि एकदम मनोकामना पुरा गर्न म पछाडिबाट ठेल्दै कुदाउँदैछु यहाँ।
कहाँ पर पुगेको थियो नि उयो भाँडो
होइन, त्यो डाँडाबाट अघि हामी त्यो डाँडापट्टिबाट आएको
माथि जाउँ न हौ, के चाहिँ हुन्छ।
है। यो घिर्लिङको मुनिपट्टि एउटा गाई रहेछ, गाईको गोरु हो,
ल हामी चाहिँ यो पुरानो है पहिलेको यो के झुलुङ्गे बन्नुभन्दा मेरो कोक्रो उहाँ, मेरो कोक्रो उहाँ पुगेछ, कोक्रो मेरो कोक्रो उहाँ छ है।
कोक्रो होइन हौ त्यो, के भन्छ यसलाई, ट्रली
यो धेरै यो त
लरीको चाहिँ नि त्यो डोको। यो चाहिँ तमोर नदी, हामी नि हेरिदिउँ न त एकचोटि चढिदिउँ।
यो झुलुङ्गे बन्नुभन्दा अगाडि, झुलुङ्गे पुल बन्नुभन्दा अगाडिको यो उहिलेको सिमेन्टेड हो यो।
तमोर नदीमा यो सामान र मान्छे ओसार पसारको लागि के भन्छ त्यतिखेरको साधन
झुलुङ्गे नहुँदाखेरि मान्छे घिर्नी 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 त भन्छ नि यसलाई होइन। कति तले हो? एक तले, दुई तले,
धान रोपाइ भएको रहेछ खोला किनार छेउमा है। हामी के रहेछ भनेर अवस्था यो घिर्लिङको होइन, घिर्लिङ
तिन तलाको त्यो कति अगाडि के नि क्र्याक भइसक्यो सबै। कति अगाडि होला
के साह्रो पानीको आम्मा बहाव छ हौ।
के चाहिँ यहाँ आएर क्या ठोकिँदैछ तमर, त्यही भएर पछि पठान भएर यहाँ आएर यहाँ चाहिँ ठोकिँदैछ मान्छे। तर ताङ्खो खोलामा पानी छैन, सबै खेत रोप्न लगेर हेर्नु त्यो ताङ्खो खोला
माथि माथिबाट लग्दैछ पानी।
हामी अघि तरेर आएको यो ताङ्खो खोला
ल गजब लाग्यो यार। तर खोला किनार छेउमा बसोबास गर्नु त लास्टै तनाव हो नि। कतिखेर चाहिँ नि ठुलो बाढी आउँछ र कट्यान हुन्छ भनेर राति सुत्न त लास्ट तनाव हुन्छ नि त।
लास्ट अग्लो बनाएको रहेछ है यतापट्टिको त। शीतलै हुँदैन त्यहाँ यस्तो हावा चल्दा यस्तो गरेर बनाएको हो भनेर खिच्ने बेला हो। ऊ अघि मान्छे हिँड्ने बाटो मान्छे हिँड्दै हुनुहुन्छ त, मैले भनेको
स्थानीय मानिसले कोशी पनि भन्ने गरेर चिनेको छ, तर सप्तकोशी भनेर चाहिँ यसको चाहिँ नि 7वटा नदी मिसिएको ठाउँ है, त्यसलाई सङ्गम स्थललाई सप्तकोशी भनिन्छ।
तल सातवटा कोसी
तर यहाँ स्थानीय भाषामा स्थानीय मानिसहरूले चाहिँ यसलाई कोशी भनेर चिन्छन् क्या यहाँनिर, किनभने यो फाँटै फाँट छ। माथिबाट राम्रो दामी फाँट देखिएको चाहिँ यहीँनिर हो है।
अघि देखिएको बाइक कहाँ आएको होला भनेर त्यो चाहिँ अघि त्यो भित्तामा कुटेको बाटो थियो नि, झमलङ्गै बाघ जस्तो भएको छौँ है।
हामी चाहिँ यता त्यही त, हामीलाई चाहिँ एकदम हावा चाहिँ
दामी हावा चलिरहेको। यो चाहिँ पहिलेको यो झुलुङ्गे बन्नुभन्दा अगाडिको यो के भन्छ यसलाई, घिर्नी है, घिर्नी औ पर छ डोली सञ्चालन गर्नु, सञ्चालन त्यहाँ माथि उभिएर यसरी हातले तान्ने हो, त्यसले हातले तान्ने हो।
गिर्लिङ यहाँ छ है।
बसेर त गाह्रो हुन्छ,
सामान पनि ओसार पसार गर्न सजिलो हुन्छ नि त यहाँ
उभिएर गर्नु पर्यो त, बसेर भेट्छ र,
बसेर नि, उभिएर त क्या लडिहालिन्छ,
बसेर कहाँ माथि भेट्छ र डोली,
त्यहाँनिर लडिन्छ होला नि त नि। त्यहाँ त एउटा डोरी हुन्छ जस्तो लाग्छ मलाई, त्यहाँ सँगसँगै जस्तो छ होला।
अन्त डोरी हुन्छ क्या नि।
ल हामीलाई यो एकदम पर पर पनि होइन, त्यो फाँटहरू कति रमाइलो छ हेर त पछाडि।
बाबा यो ठाउँ त एकदम मन परेको यो।
एकदमै मलाई आज लास्ट हिजो चाहिँ मलाई एकजना मान्छेले लास्टै नै लास्टै क्या तनाव दिएर रिस एकदमै धेरै थियो होइन, तर पनि कुल भए। तर एकदम त्यो तनाव चाहिँ मलाई यहाँनिर क्या अब एउटा हुन्छ नि पेन किलरको आवश्यकता परेन क्या मलाई यहाँ हेर न,
यहाँ अब तिमी त्यसो गर्छौ भने म पहिले धनकुटा बस्दाखेरि अलिकति पढाइहरूको के को प्रेसरले गर्दाखेरि म उहाँ माथि क्या हेर न, उयो माथि देखिरहेको छ यो चुलीबनको डाँडा है। यहाँ आएर यो अहिले बर्खामा चाहिँ धमिलो छ खोला, ततातिर भनेको एकदम यो कोसी भनेको एकदम त्यो कम्मर सङ्लो देखिन्छ, त्यो पानी हेरिराख्दा मन क्या आफै कुल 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 भएर जान्छ क्या। तर अहिले धमिलो छ र पनि पानी यो बगेको हेरिरहेको बसेर ठिकै दृश्य रमाइलो।
कस्तो रमाइलो क्या। अब किसानहरू क्या उहाँ धान रोप्दै हुनुहुन्छ होइन,
हावा पनि क्या दामी चलेर, गर्मी छ, हावा चलिरहेछ।
कस्तो आनन्द क्या मनै।
उहिले हान्ने उहिले
हाने अहिले यसो गर्दा चिप्लेर जान्छ। हामी तमरको बगरै बगरमा कुदेर आएका छौँ भनेर म भन्नुपर्छ भनेर भन्दिनँ होइन।
धन्यवाद।
अरे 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 अच्छा
यता ठ्याक्कै मूलघाटको झुलुङ्गे पुल। हाम्रो मोहन सरकार बाइक लिएर जानुभयो, मलाई चाहिँ हिँडाएर यहाँ झोला भिडाएर हिँडिरहेको क्या। अब म यत्रो कहिले हिँडेर तर्नु, हल्लाइदिउँ कि क्या हो साथीलाई त। बबाल छ है पुल चाहिँ बबाल छ। साथीले के गर्नु मलाई हिँडायो है। यस्तो निष्ठुरी छ, म कुदाउँछु दुईजना लान्छु भनेको। ए मान्छेले त हिँडाइ गयो नि त मलाई त, यत्रो झोला पनि मलाई बोकाइदियो। यति लामो पुल कहिले कट्नु? बा एकछिन एकछिन, के भयो है, के भयो? रोकेको होइन कि? साथीले हिँडाएर म तिमी पछाडि बस, म अगाडि हिँडेको भने म चाहिँ अगाडि हिँडेको। म अलिक पर जान्छु, चलिदिन्छु म, देख्छु। अझै हो एकछिन एकछिन बाटो छोड भने म यत्रोको छोड्नु, म बिचमा हिँड्छु।
म कटेपछि मात्रै टक्क उसले आउनु दिने हो। रुके पार म भए दुईजना लान्छु भनेको मानेन हो। मलाई त हिँडाएर बितास पारिगयो नि त उसले त नि। ल साइड नदिने भनेको साइड दिने कुरो, मलाई छोडेर मान्छे हिँड्यो है। यस्तो बिजोग छ मेरो, यस्तो बिजोग छ यहाँ। यहाँदेखि फोन झर भने चाहिँ तल पुग्ने हो एकैचोटि है। हेलमेट चाहिँ तिर है, बाइकतिर गइदिएर झोला बोकाइरहेछ मलाई, गरौँ न गरौँ झोला छ। म टक्कै तमरको माथि छु। यस्तो छ है तमर, यतापट्टि चाहिँ यस्तो छ। यो पहिलेको साथी ताङफा, अहिलेको छतर जोरपाटी गाउँपालिका यतापट्टि यो यहाँनिर अघि हामी गएको यहाँ पर यो झुलुङ्गे पुल यहाँनिर त्यो माथिदेखि यो धनकुटा नगरपालिका माथि चाहिँ अलिकति एक दुईवटा रुख भएको चुलीबनको डाँडा त्यहाँ माथि है। त्यो चाहिँ तम्मरको झुलुङ्गे पुल। यता हेर्नुहोस् तम्मर यस्तो बबाल बगिरहेको छ है, मुनि हेर्दा पनि क्या दामी देखिरहेको छ, खतरा छ। मलाई उहाँदेखि हिँडेको पल्लो छेउदेखि अझै पनि निकै लामो छ। म हिँड्दैछु, सरकार उहाँ पर गएर पर्खिराख्नु भएको छ। सरकार उहाँ पर पुगेर पर्खिरहेको छ है। हल्ला हल्ला अझै हल्ला, मलाई लडा हल्ला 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 न यसरी। दामी छ, लामो पुल छ है यो, किनकि तम्मर नदीमा भएको पुल हो यो, त्यही भएर लामो छ। अब हामी यहाँदेखि तर्ने हो, अनि तम्मरको कोरिडोरको बाटो अलिक पर पुगेको छौँ, त्यहाँदेखि रिटर्न भएर हामी यतातिर आउँछौँ। पुल बबाल छ है, यो पुल पनि जिन्दगीमा दुईचोटि हिँड्ने हो 3-4 दिनको बिचमा। हामी चाहिँ यता तल के भन्छ यहाँ तल फर्केको हिँड्दै तरेर यता आइसक्यौँ। अघि बिहान हामी आएको डाँडा यो माथिको यो डाँडा है, त्यो धनकुटाको सामनाङदेखि मुनिको डाँडा। त्यहाँदेखि अघि हामी पुल तरेर आएको है। बाटो यस्तो छ, कोही कोही ठम्किरहेको छ, नभए एकदम यो तमर कोरिडोरको बाटो चाहिँ बवाल छ। अघि बिहान हामी फोटो खिचेको भिडियो खिचेको डाँडा यहाँ माथि छ है, डाँडा। यस्तो डेन्जर छ यार माथि माथि यार, यता यसरी काटेर बनाएको छ बाटो। कता कता कुनै कुनै ठाउँमा त पुरै अर्करै भित्र चाहिँ